अनुपम अनुपम लीला चरित्रहरूमा अवगाहन गर्न समुपस्थित भइसकेका छौँ। सर्वप्रथम यसै व्यास मण्डपमा आवाहित स्थापित पूजित समस्त त्रयोत्रिंशत देवी देवताका चरणमा कोटि कोटि नमन। श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाउनको निमित्त यहाँ वृन्दावनको हर गल्लीबाट पाल्नुभएका मेरा अत्यन्तै सुहृद मित्रहरू सबैमा राधे राधेको अभिवादन र हामीलाई फेसबुकको माध्यमबाट हेरिरहनुहुने सम्पूर्ण समस्त श्रोतालाई पनि हामी श्रीधाम वृन्दावनको पावन धराबाट राधे राधेको नमन गर्छौँ। र सज्जन, हामी दशम स्कन्ध अन्तर्गतका पावन पावन लीला प्रसङ्गहरू चर्चा परिचर्चा गरिरहेका छौँ। दशम स्कन्धको शुभारम्भ गरेका छौँ हामीले सज्जन, जहाँ परब्रह्म परमात्माले गर्नुभएका केवल लीला नै लीलाहरूले ओतप्रोत छ दशम स्कन्ध, जसमा हामीले हिजोका प्रसङ्गमा अत्यन्तै सुन्दर सुन्दर प्रभुले गर्नुभएका पावन लीलाहरू केलायौँ, जसमा प्रभुको नामकरण संस्कारको प्रसङ्ग थियो र त्यसभन्दा पछाडि प्रभुले माखन चोरी लीला गर्नुभएका अत्यन्तै अनुपम अनुपम प्रसङ्गहरू थिए। भगवानले आफ्ना बाल सखाहरूसँग मिलेर गोपीहरूको माखन घर घरमा गएर चोर्नु भएको प्रसङ्ग हामीले श्रवण गर्यौँ। र त्यस्तै सज्जन, अन्त्यमा माखन चोरी लीला अन्तर्गत अन्त्यमा पुनः ओखल लीला, जहाँ माता यशोदाले भगवान श्री कृष्ण परब्रह्म परमात्मालाई ओखलमा स्वयं बाँधेर यश दिनुभएका प्रसङ्ग, यानि कि दामोदर जुन भगवानको नाम छ, माता यशोदाले जुन कृपा गरेर भगवानको दामोदर नाम रहेको प्रसङ्ग पनि हामीले सुन्यौँ। र ओखलमा बाँधिएर पनि स्वयं भगवानले जुन कुबेरका पुत्रहरूलाई उद्धार गर्नुभएको प्रसङ्ग पनि हामीले श्रवण गरेका थियौँ। सज्जन, बडा बडा विचित्र कथा छ प्रभुको। सज्जन, स्वयं आफू बाँधिएको छ, तर स्वयं आफू बाँधिएर पनि अरूलाई मुक्त गर्ने यो सामर्थ्य छ त केवल ईश्वरमा। यो अत्यन्तै विचित्र लीला हामीले श्रवण गरेका थियौँ सज्जन, यो ओखल लीलाको माध्यमबाट। र अन्त्यमा प्रभुले यमलार्जुनका वृक्षहरूको माध्यमबाट यी कुबेरका दुई पुत्रहरूको उद्धार गर्नुभएको प्रसङ्ग हामीले श्रवण गरेका थियौँ सज्जन, र कथालाई हामीले विराम दिएका थियौँ। आउनुहोस्, यसभन्दा अगाडिका प्रसङ्ग आज हामी यथामति चर्चा गर्दैछौँ। ब्रजमा एकजना मालिनी थिइन् सज्जन, फल विक्रयिणी। नित्य प्रतिदिन फलको बिक्री गर्ने गर्थिन्। बिचरी अत्यन्तै निर्धन थिइन्, यिनी घरमा सम्पत्तिको नाममा केही पनि थिएन। फलको प्रतिदिन विक्रय गर्ने गर्थिन् र आज पनि त्यही क्रममा यी फल विक्रयणी एउटा ठुलो थुन्सेमा यिनले फल राखेछन्, विभिन्न प्रकारका फलहरू, र ब्रजमा हर घरमा यिनी घुमिरहेकी छिन्। आज के भन्छन्? किरणीहि भोः फलानीति श्रुत्वा सत्तरमाच्युतः फलार्थे धान्यमादाय ययौ सर्वफलप्रदः। यिनी ब्रजका हर गल्लीमा गएर भन्ने गर्दै रहेछन् सज्जन, किरणीहि भो फलानि इति, किरणीहि भो फलानि इति, मेरो फल किन्नुहोस्, मेरो फल किन्नुहोस्। सुखिया थियो सज्जन यिनको नाम। फल विक्रय गर्ने गर्थिन् बिचरी, अत्यन्तै निर्धन थिइन्। सारा गोकुलका बस्तीहरू घुमिन्, प्रत्येकको घरमा गइन्, फल बेच्न चाहिन् बिचरी, तर आजको दिन यिनको फल कसैले पनि किनेन। बडा दुखित भइन्। अवस्था यस्तो थियो बिचरीको, यदि फल कसैले किन्दैन थियो भने यिनको घरमा हात मुख जोड्ने अवस्था पनि थिएन अरे सज्जन। अत्यन्तै निर्धन थियो अवस्था र घरमा अन्नको नाममा कण पनि थिएन। बिचरी दुखी भइन्। अन्त्यमा गइछिन् यिनी नन्द बाबाको घरमा। नन्द बाबाको घरमा गइछिन्। पुराणान्तरमा प्रसङ्ग आउने गर्छ, यी फल विक्रयणी आखिर को थिइन् भन्दा पूर्वजन्मकी सबरी थिइन् सज्जन। सबरी थिइन्, प्रत्येक दिन बयारको फल चाखेर राख्ने गर्थिन्। सबरीको त्यो मिठो कथा हामीले सुनेका छौँ रामकथामा। प्रत्येक दिन जुन मिठो फल छ त्यो चाहिँ चाखेर राख्ने गर्थिन् रहेछन् प्रभुलाई। र एक दिन आखिर प्रभु श्री राम आएर यिनका ती फलहरू खाने काम गर्नुभयो। यानि कि प्रेममा सबरीले दिएको त्यो जुठो फल प्रभु।
श्रीरामले ग्रहण गर्नुभएको थियो। कसैले भन्दैछ सबरीलाई, साक्षात् ईश्वरलाई तिमीले जुठो फल खुवाएकी छौ र यो त साह्रै अनिष्ट छ, तिमीलाई पाप लाग्यो। अब यिनलाई धोको रहेछ सज्जन कि मैले जुठो फल खाएँ, म चोखो फल खुवाउँछु भगवान्लाई, यो इच्छा थियो यिनको र आज चोखो फल खुवाउनकै निमित्त यिनी ब्रजमा सुखार्थीको रूपमा आएकी थिइन्, सुखियाको रूपमा, र फल विक्रेणी भएर आज आए नन्दको घरमा आइने नि आएर कराउन लागिन् बाहिरबाट। बालकृष्ण प्रभु जानुभयो, ठुमुक ठुमुक चालको साथमा प्रभु जानुभयो। गएर हेर्नुभयो थुन्सेमा एक थुन्से विभिन्न प्रकारका फलहरू राखिएको छ, एउटा फल पनि कसैले किनेको रहेनछ। प्रभुले भन्नुभयो, हे मातेश्वरी, कति मिठा मिठा फल लिएर आउनुभएछ, साह्रै खान त मन छ, तर के गर्ने, मसँग त एक पैसा पनि छैन। सुखिया त त्यो प्रभुको अत्यन्तै जुन सुललित स्वरूप थियो, सुन्दर झाँकी थियो, त्यो झाँकीमा नै मग्न भइन् सज्जन। यिनी त टोलाएको टोलाइ भइछिन् प्रभुको त्यो सुन्दर चाल, प्रभु जहाँ सुन्दर चालमा हिँडेर आइराख्नु भएको थियो, प्रभुका हातमा पाउमा अनि जुन कङ्कणहरू नुपुरहरू बजिरहेका थिए, त्यो चाल हेर्दाखेरि अत्यन्तै निमग्न भइन् नि। भगवान्ले भन्नुभयो, माता हजुर के हेरिराख्नु भएको छ, हेर्नुहोस् न, फल खान त धेरै मन छ, तर केही पनि छैन, पैसा पनि छैन, कण पनि छैन मसँग, के गर्ने? सुखियाले भनिन्, जाऊ त्यसो भए भित्र गएर तिम्रो घरमा कुनै न कुनै अन्न त होला नि, तिमी अन्न लिएर आऊ, अन्नको बदलामा म तिमीलाई फल दिनेछु। आखिरी स्वयं प्रभुलाई त्यसै पनि दिन यिनी सक्थिन्। यद्यपि प्रभुलाई अन्न लिन किन पठाइन् भन्दा सज्जन, भगवान त्यहाँ जाने क्रममा त्यो भगवानको पुनः चाल यिनी हेर्न पाउँछिन् अनि प्रभु पुनः हिँडेर आउनुहुन्छ। त्यो हिँडेर आउँदाको पनि अत्यन्तै सुन्दर त्यो चालमाल प्रभुको हेर्न पाउँछिन् र अझै आनन्दलाई प्राप्त गर्छिन्। त्यसै कारण यहाँ बिन्ती गरिन्। भगवान जानुभयो, भित्र गएर भगवानले भकारीमा गएर आफ्ना साना अजुलीमा धान लिएर आउनुभएछ। हिँड्दै हिँड्दै आउनुभयो, एउटा बालक हिँडेको हामी कल्पना गरौँ सज्जन, बालक कसरी हिँड्छ होला? त्यो अजुलीमा भएका त सारा धानहरू पोखिएछन्, आउँदा त 6-7 दाना मात्रै छन् धानहरू। भगवान्ले त्यो थुन्सेमा हालिदिनु भयो सारा धानहरू, ल दिनुहोस् माता मलाई त्यो फलहरू। आज सुखियाले समस्त फलहरू प्रभुको हातमा राखिदिन लागिन्, एकपछि अर्को फल राखिदिन्छन्, तर भगवान्ले सानो अजुलीमा सारा थुन्सेका फलहरू समस्त हटाइदिनु भएछ सज्जन, आफ्नो मायाद्वारा। थुन्से रित्तै भयो। अन्त्यमा भगवान यहाँबाट प्रस्थान गर्नुभयो। यिनी पनि अत्यन्तै आनन्दमा भाव विभोर भइन्। चाहे थुन्से भरियोस् चाहे नभरियोस् कुनै प्रभाव थिएन, तर बालकृष्णलाई आज फल खुवाउन पाएकी थिइन् यिनीले। अत्यन्तै आनन्दमा गदगद गदगद भएर यिनी फर्किन लागेन। घरमा गएर जब त्यो थुन्से निकालेर हेरेछिन् त आज त अनेक प्रकारका रत्नहरूले प्रभुले पूर्ण गरिदिनु भएको छ। अनेक प्रकारका त्यहाँ रत्नहरू छन्, सुन छन्, चाँदी छन्, मोतीहरू छन्, गरगहना असर्फीहरू छन्। भगवान्ले वास्तवमा पूर्ण गरिदिनु भएछ सज्जन। फलको बदलामा यति धेरै दिनुभयो, सुखियाको सदा सर्वदाको त्यो गरिबीलाई हटाइदिनु भयो प्रभुले। तर केवल यहाँ रत्न मात्र दिनु भएन, रत्नरूपी ज्ञान पनि दिनुभयो र सुखियाको जन्म मरणको चक्करलाई पनि प्रभुले सदा सर्वदाको निमित्त निवृत्ति गरिदिनुभयो सज्जन। यसरी सुखियामाथि बालकृष्ण प्रभुले कृपा गर्नुभयो। असलमा कर्मको फल पनि हामीले यसरी नै प्रभुलाई यदि समर्पण गर्यौँ भने सज्जन, वास्तवमा भगवान्ले हामीलाई पनि हाम्रो जन्म मरणको चक्करबाट, यस धरतीबाट हामीलाई मुक्त गराइदिनुहुन्छ। यही नै शिक्षा हामी यहाँ यो चरित्रको माध्यमबाट पाउन सक्छौँ। र यहाँसम्म जुन चरित्र हामीले व्याख्यान गऱ्यौँ सज्जन, यी गोकुल लीला अन्तर्गतका चरित्रहरू थिए। आउनुहोस् हामी प्रवेश गर्छौँ अब वृन्दावन लीलातर्फ। यद्यपि गोकुलमा विभिन्न विभिन्न प्रकारका असुरहरू आएका छन्, साक्षात् प्रभु जब सातौं दिनको हुनुहुन्थ्यो, सातौं दिनको अवस्थादेखि नै राक्षसहरूले दुःख दिने क्रम छ सज्जन। गोकुलमा पूतना आइन्, शकटासुर आयो, तृणावर्त आयो, अनेक अनेक प्रकारका राक्षसहरू आइरहेका छन्। एक दिन समस्त यहाँ ग्वालवालहरू अनि उपनन्द, धरानन्द, नन्द बाबाहरू, समस्त ब्रजवासीहरू, गोकुलवासीहरू बस्नुभएछ। आपसमा भलाकुसारी गर्नुभएछ कि अब हामी गोकुलमा बस्नका लागि योग्य छैनौँ। जबदेखि बालकृष्णको जन्म भएको छ तबदेखि कुनै न कुनै आपद विपद आज आइरहेको छ। प्रत्येक दिन कुनै न कुनै राक्षसको यस्तो प्रकारको आक्रमण। त्यसै कारण अब यो असुरक्षित स्थानमा हामी बस्न योग्य छैनौँ, हामीले अब जानै पर्छ। तर आखिर जाने चाहिँ कहाँ? अब प्रत्येकले आफ्नो आफ्नो मनोभाव यहाँ प्रकट गर्नुभयो सज्जन। जो उपनन्द नाम गरेको नन्द बाबाको भाइ हुनुहुन्थ्यो, उहाँले एउटा अत्यन्तै सुन्दर प्रस्ताव ल्याउनुभयो कि एउटा श्रीधाम वृन्दावन छ, जुन वृन्दावन लता लहराहरूले युक्त भएको छ, जहाँ यमुना नदी पनि बगेकी छिन्। हामी ग्वालाहरूको त लागि अत्यन्तै सुलभ छ, जहाँ घाँसको पनि कमी छैन, दाउराको पनि कमी छैन र वन पनि छ। त्यसै सुन्दर भूमिमा अब हामी प्रस्थान गर्नुपर्छ। वनं वृन्दावनं नाम पसव्यं नवकाननं गोपगोपी गवां सेव्यं पुण्याद्रि तृणविरुदम्। वनं वृन्दावनं नाम पसव्यं नवकाननं। वृन्दावन नाम गरेको जुन भूमि छ पसव्यम, पसव्यम भनेको के हो? पशुहितम पसव्यम, पशुको निमित्त अत्यन्तै कल्याणप्रद छ, हितकारी छ। त्यसै गरी नवकाननम अत्यन्तै नव कोमल कोमल वनहरूले युक्त भएको छ। गोप गोपी गवाम सेव्यम, अत्यन्तै धेरै गोप गोपीहरूले भगवानका भक्तहरूले सुशोभित छ। त्यस्तो प्रकारको पुण्य अत्रि विभिन्न तृण विरुद्धहरूद्वारा, बोट वृक्षहरूद्वारा अत्यन्तै सुशोभित भएको छ। त्यस्तो श्रीधाम वृन्दावनमा हामी जानुपर्छ। वास्तवमा वृन्दावन त सज्जन मनोहर छ। वृन्दावन भनेको के हो भन्दा भक्तहरूको वन भनेको वृन्दावन हो। वृन्द भनेको भक्त, वृन्दानाम भक्त समूहानाम वनम वृन्दावनम। जहाँ भक्तै भक्तहरूको एउटा माला छ, वन छ, भक्तहरूले ओतप्रोत भएर भरिएको वन छ, त्यही नै श्रीधाम वृन्दावन हो। अथवा वृन्दा भनेको तुलसी, वृन्दायाः तुलस्याः वनम वृन्दावनम। जो तुलसी तुलसीले भरिएको थियो सज्जन, त्यही नै वन हो वृन्दावन। अथवा वृन्दा भनेको राधा शब्दलाई पनि वृन्दा भनिन्छ। वृन्दया राधया सेवितम वनम वृन्दावनम। राधा रानीद्वारा जुन सेवित वन छ यही नै श्रीधाम वृन्दावन हो। श्रीधाम वृन्दावन वास्तवमा हामी पनि भाग्यमानी छौँ सज्जन। आज प्रभुको अहितुकी कृपा छ, हामी श्रीधाम वृन्दावनमा आज वास गर्न पाएका छौँ। कति ठुलो भाग्यको कुरा छ। वृन्दावनमा प्रवेश त पूर्वजन्मको सुकृत पुण्यले मात्र प्राप्त हुँदैन सज्जन, यद्यपि प्रभुको पनि अहितुकी कृपाले मात्र प्राप्त हुन्छ श्रीधाम वृन्दावनको वास। श्रीधाम वृन्दावन वास्तवमा जसको व्याख्या हामी गर्न सक्दैनौँ, अनेक प्रकारका शास्त्रहरूले मुक्त कण्ठले गाएका छन् श्रीधाम वृन्दावनको व्याख्या। श्रीधाम वृन्दावन भनेको भगवानको साक्षात हृदय हो सज्जन। श्रीधाम वृन्दावन तीर्थहरूमा पनि अत्यन्तै विशिष्ट छ। हामीलाई थाहा छ तीर्थहरूको राजा भनेर प्रयागलाई चिनिन्छ सज्जन। तीर्थहरूको राजा अरे प्रयाग भनेको, र समस्त तीर्थहरूले राजा भएको नाताले जसरी साना साना राजाहरूले चक्रवर्ती सम्राटलाई कर बुझाउने गर्छन्, त्यस्तै प्रकार यी साना साना तीर्थहरूले चाहिँ प्रयागराजलाई कर बुझाउने गर्दा रहेछन्। कुनै समयमा सज्जन कर बुझाउने गर्थे। प्रयागले समस्त तीर्थहरूबाट कर स्वीकार गर्ने गर्थे। तर एउटा यस्तो तीर्थ थियो सज्जन, जुन तीर्थ कहिल्यै पनि कर बुझाउन गएन प्रयागको निकटमा, जुन तीर्थ थियो श्रीधाम वृन्दावन। प्रयागराज अत्यन्तै दुखी भएछन्। प्रयागराजले भगवान ब्रह्माजीलाई बिन्ती गरे, हे प्रभु, म समस्त तीर्थहरूको राजा हुँ नि, समस्त तीर्थहरू आउने गर्छन्, मलाई कर बुझाउने गर्छन्, तर श्रीधाम वृन्दावन आजसम्म आएको छैन, मलाई कर पनि बुझाएको छैन भगवान, त्यसैले कृपा गरिदिनुहोस्। ब्रह्माजीले विचार गर्नुभयो, आखिरी श्रीधाम वृन्दावन भनेको त प्रभुको क्रीडास्थली हो। हेर प्रयाग, वृन्दावनको माथि त म पनि भन्न सक्दिनँ केही पनि, यद्यपि एउटा कृपा चाहिँ तिमीलाई म गर्न सक्छु, भगवानको निकटमा लिएर जान सक्छु र तिम्रो गुनासो चाहिँ म भगवान समक्ष पोखिदिन सक्छु। यहाँबाट प्रयागलाई लिएर जानुभयो भगवानले, भगवानको सन्निधिमा लग्नुभयो, प्रभु कृष्णचन्द्रको निकटमा लानुभयो। भगवान श्री कृष्णलाई भन्नुभएछ, प्रभु यी जो प्रयागराज अत्यन्तै दुखी भएर आएका छन्, हजुरसँग गुनासो गर्न चाहन्छन् कि समस्त तीर्थहरू त कर दिने गर्छन्, तर हजुरको वृन्दावनले चाहिँ कहिले पनि आजसम्म कर बुझाएको छैन अरे, त्यसै कारण अत्यन्तै दुखी भएर आज यिनी आएका छन्। भगवान श्री कृष्णले जब यति सुन्नुभयो सज्जन, भगवान त आज रिसाउनु भएछ प्रयागसँग, अरे प्रयाग, तिमीलाई मैले समस्त तीर्थहरूको राजा बनाएको थिएँ, तर मेरो घरको राजा, मेरो धामको राजा कहिले पनि बनाएको थिइनँ, त्यसैले तिमीले गल्ती गरेछौ। वास्तवमा वृन्दावन त मेरो घर हो, मेरो धाम हो। भगवानले यस प्रकार जवाब दिनुभयो सज्जन। पञ्चयोजनमेवास्ति वनं मे देहरूपकम। भगवानको वाणी हो यो, जुन पञ्चयोजनमा विस्तार भएको श्रीधाम वृन्दावन छ, यो मेरो देहको स्वरूप हो, साक्षात मेरो शरीर हो, साक्षात मेरो धाम हो श्रीधाम वृन्दावन। इदं वृन्दावनम रम्यम मम धामैव केवलम। यो अत्यन्तै रम्य जुन श्रीधाम वृन्दावन छ, केवल यो त मेरो हृदय हो। भगवान भन्नुहुन्छ मेरो धाम हो यो। त्यसै कारण यहाँ प्रयागराजलाई पनि भगवानले आज फर्काइदिनु भयो सज्जन। श्रीधाम वृन्दावन वास्तवमा पावन छ सज्जन। हुन त श्रीधाम वृन्दावनमा हामी बसेका छौँ, श्रीधाम वृन्दावनको महिमाबाट हामी पनि अछुत छौँ न पक्कै पनि। श्रीधाम वृन्दावनमा बसेर श्रीधाम वृन्दावनको महिमा गाउनु त्यति सार्थक छैन, यद्यपि हामी सबै विदित छौँ श्रीधाम वृन्दावनको महिमाबाट। तथापि ब्रह्मवैवर्त महापुराणले पनि मुक्त कण्ठले गाएको छ श्रीधाम वृन्दावनको रहस्यलाई अनि महत्त्वलाई सज्जन। श्रीधाम वृन्दावन वास्तवमा भक्तहरूको वन हो, भक्तहरूको माला छ यहाँ श्रीधाम वृन्दावनमा सज्जन। अहिले पनि यो कलियुगमा वर्तमान समयमा पनि हामी श्रीधाम वृन्दावनमा साक्षात भक्ति देवीको निवास को रूपमा श्रीधाम वृन्दावनलाई देख्न सक्छौँ। जताततै अत्यन्तै भक्तिको वेग छ, भक्तिको साक्षात यहाँ नदी बग्ने गर्छ श्रीधाम वृन्दावनमा। प्रेम की पिपासा देख देख निज प्रेमियों को, प्रेम का समुद्र सीमा तोड़ के बहाया है। भावुक रसीले जन निराशा न होंगे अब, कामना की पूर्ति हेतु कल्पतरु लगाया है। चिंतामणि जडित चारु चादर बिछाही जहाँ, भांति भांति कुंज कुंज से सजाया है। भारत का भूषण तिलक तीनों लोकों का, भक्तों के वास हेतु वृंदावन बसाया है। वास्तवमा भक्तको हेतुको निमित्त श्रीधाम वृन्दावन बसाइएको छ सज्जन। श्रीधाम वृन्दावन के हो? श्रीधाम वृन्दावनको त सज्जन अन्त्य समयमा जब प्रलय समय हुन्छ, सम्पूर्ण संसार भगवानको उदरमा लीन हुन्छ, समस्त संसारको प्रलय हुन्छ। यद्यपि श्रीधाम वृन्दावनको प्रलय कदापि हुँदैन सज्जन। पुराणान्तरले चर्चा गरेका छन् यस कुराको। श्रीधाम वृन्दावनको कहिल्यै पनि प्रलय हुन सक्दैन। दिव्य धाम हो श्रीधाम वृन्दावनको, साक्षात भगवानको हृदय हो नि। त्यसै कारणले श्रीधाम वृन्दावनको विनाश हुँदैन अरे सज्जन। र त्यसमा पनि श्रीधाम वृन्दावनमा जहाँ यमुना नदी कलकल बगेकी छिन्, जहाँ गोवर्धन पर्वत स्थिर छ, साक्षात भगवत स्वरूप हो। यी तिनवटै चिज भनेका साक्षात भगवत स्वरूप हुन् सज्जन। किनकि भगवान श्री कृष्ण जब श्रीधाम वृन्दावनमा भनौँ अथवा यस पृथ्वीमा आउन चाहनुहुन्थ्यो, भगवानले गोलोक धाममा राधासँग बिन्ती गर्नुभएछ, हे राधा, हामी पृथ्वीमा अब लीला शुभारम्भ गर्नको लागि जाने समय आएको छ, त्यसै कारण अब तिमी हिँड, हामी जानुपर्छ अब लीला गर्न पृथ्वीमा। राधाले भन्नुभयो हात जोडेर, प्रभु जहाँ श्रीधाम वृन्दावन छैन, जहाँ यमुना नदी छैन, जहाँ गोवर्धन पर्वत छैन भने त्यहाँ त मेरो मन कदापि रम्न सक्दैन प्रभु, त्यसै कारण म जान सक्दिनँ। भगवानले तुरन्त आफ्नो शरीरबाट प्रकट गर्नुभयो सज्जन गोवर्धनलाई अनि यमुना नदीलाई, त्यसै गरी श्रीधाम वृन्दावनलाई। तदोपरान्त राधा रानी पनि प्रभुको साथमा आउनुभयो र श्रीधाम वृन्दावनमा विहार गर्नुभयो। त्यसै कारणले वास्तवमा श्रीधाम वृन्दावन अत्यन्तै दिव्य छ। आउनुहोस्, यद्यपि हामी श्रीधाम वृन्दावनमा बसेका छौँ तर पनि एकपटक हामी मनबाट श्रीधाम वृन्दावनको परिक्रमा गरौँ। बोलिए श्री वृन्दावन बिहारी लाल की।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्।
कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्।
कति राम्रो त्यो वृन्दावन
कति राम्रो त्यो वृन्दावन
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ,
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ,
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ,
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
कति राम्रो त्यो वृन्दावन
कति राम्रो त्यो वृन्दावन
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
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 वृन्दावन बिहारी लाल।
आजको आनन्दको वृन्दावन धामको सज्जन, यस्तो प्रकारले आज भगवान श्री कृष्ण पनि समस्त गोकुलवासीहरूको साथमा श्रीधाम वृन्दावन जानुभयो।
डिलिट त हानेर कसले सेभ गर्छ?
श्रीधाम वृन्दावनमा पुग्ने बित्तिकै कृष्णचन्द्र प्रभु बलरामजीको साथमा श्रीधाम वृन्दावनको अपूर्व शोभालाई निरीक्षण गर्नको निमित्त निस्किनु भएछ।
म गर्छ सेभ यहाँ।
यहाँबाट निस्किनुभयो। निस्किने बित्तिकै हेर्नुहुन्छ आज चारैतिर हरियाली छन्, झरनाहरू अत्यन्तै बगिरहेका छन्, चारैतिर नदीहरू बगिरहेका छन्। त्यसमा पनि यमुना नदी कलकल निराद अनि पावन यमुना नदी बगिरहेकी छिन्। अनि अर्कातिर अत्यन्तै सुन्दर सुन्दर वनहरू पनि छन्, चारैतिर तुलसीले भरिभराउ भएका वन छन्। यस्तो प्रकारको वातावरण जब देख्नुभयो भगवान श्री कृष्णको हृदयमा पनि सज्जन श्रीधाम वृन्दावन प्रति अत्यन्तै प्रीति बढ्न लाग्यो। वृन्दावनं गोवर्धनं यमुना पुलिनानि च भिक्षासीत् उत्तमा प्रीति राम माधवयोर्नृप, राम माधवयोर्नृप। जब श्रीधाम वृन्दावनमा यमुना नदी अनि गोवर्धनलाई प्रभुले देख्नुभयो, अत्यन्तै प्रीति बढ्न लाग्यो भगवानको हृदयमा। प्रभुलाई इच्छा जाग्न लाग्यो आज श्रीधाम वृन्दावन कति पावन कति सुन्दर रहेछ। वास्तवमा श्रीधाम वृन्दावनमा यति हरियो घाँस छ, यदि गाई चराउन पाउँथे भने म कति धन्य हुने थिएँ। यसरी भगवानको हृदयमा एउटा सङ्कल्प आएछ सज्जन। र समस्त गोकुलवासीहरू पनि श्रीधाम वृन्दावनमा गएर बस्नुभयो। अर्धचन्द्राकार आकृतिमा सबैले आफ्नो सकटलाई स्थापित गर्नुभयो। भगवानले त सर्वप्रथम गएर यशोदा मातालाई बिन्ती गर्नुभयो, हे मातेश्वरी, श्रीधाम वृन्दावनको अपूर्व शोभा म निरीक्षण गर्न गएको थिएँ, यति सुन्दर रहेछ श्रीधाम वृन्दावन। आज म बिन्ती गर्छु माता, हामी एक त ग्वाला जातिहरू, हामी गाई पाल्ने जातिहरू, त्यसमा पनि मैले यो काम त सिक्नै पर्नेछ र भोलिको दिनदेखि म चाहिँ अब गाई हेर्न जानु पर्यो। यशोदा माता हाँस्न लाग्नुभयो, अरे कन्हैया, जबकि तिमी आज 5 वर्षको छौ, यति सानो एउटा बच्चा छौ, तिमी गाई कसरी हेर्न सक्छौ बाबु, तिमी सक्दौ न गाई हेर्न। माताले जब स्वीकार्नु भएन, भगवान त अत्यन्तै दुखी हुनुभएछ, होइन माता, म त जसरी हुन्छ भोलिदेखि त गाई हेर्न जाने जाने। बाल हट बडा बलवान हुन्छ सज्जन, स्त्री हट अनि बाल हट बलवान हुन्छ अरे संसारमा। यस्तो प्रकारको जब बालकृष्णको यो हटलाई देख्नुभयो, माता यशोदाले पनि टाल्न सक्नु भएन। अन्त्यमा भनिदिनु भयो, ठिकै छ, तिमी सानो छौ, तिमी गाई हेर्न सक्दौ न, तर बाछाको एउटा समूहलाई लिएर तिमी आफ्ना सखाको साथमा जानु, तर विचार गरेर धेरै टाढा चाहिँ बाछा लिएर नजानु नि, फेरि नजिकै नजिकै लिएर गएर चराउनु है त। माताले आज्ञा दिनुभयो सज्जन। भगवान त यति आह्लादित हुनुभयो, आज प्रसन्न हुनुभयो। आफ्ना केही सखाहरूको साथमा मधुमङ्गल, श्रीदामा, बलदाउ आदि आदि गोपहरूले सहित भएर आज प्रभु बाछा लिएर प्रस्थान गर्नुभयो श्रीधाम वृन्दावन। यसरी जानुभयो बाछा चराउने क्रममा सज्जन, आज यहाँ पनि कंसले आफ्नो एउटा राक्षसलाई पठायो भगवानलाई मार्नको निमित्त, जसको नाम थियो वत्सासुर। यो वत्सासुर एउटा बाछाको रूपमा आएर यो बाछाको बगालमा मिल्न पुगेछ। भगवान जब निकटमा जानुभयो, ध्यान दृष्टिद्वारा हेर्दैखेरि आज भगवानले थाहा पाउनुभयो असुर आएको छ आज एउटा बाछाको बगालमा। भगवानलाई मार्न चाहन्थ्यो, इष्ट गर्थ्यो र भगवानलाई जब आक्रमण गर्न अगाडि बढिरहेको थियो सज्जन, भगवानले पनि यसलाई समाउन लाग्नुभयो। ब्राह्मयित्वा कपित्थाग्रे प्राहिणोत गत जीवितम। भगवानले दुवै पछाडिका खुट्टाहरूलाई समाएर जब धडामसँग कपित्थको वृक्षमा प्रहार गर्नुभयो, यो वत्सासुरको पनि भगवानले उद्धार गर्नुभयो। पुनः समस्त गोपहरूलाई अनि बाछाहरूलाई लिएर भगवान जानुभयो यमुनाको पुलिनमा तटमा। यमुनाको तटमा गएर समस्त बाछाहरूले जलपान गर्न लागे। भगवानका सखाहरूले पनि जलपान गरिरहेका थिए सज्जन। तर यसै समय एउटा बडा विचित्र प्रकारको एउटा बकुल्लो त्यहाँ देखिन लाग्यो। सखाहरूले जब देखे आपसमा टिप्पणी गर्न लागे, ओहो कृष्ण, यति ठुलो यति दीर्घ बकुल्लो त हामीले आजसम्म जीवनमा कहिल्यै पनि देखेका थिएनौँ, कति विशाल रहेछ र कति डरलाग्दो रहेछ।
भगवानले हेर्नुभयो, हेर्दैखेरि प्रभुले जान्नुभयो आज यो पक्कै पनि साधारण जीव हुन सक्दैन। प्रभु जब निकटमा जानुभएको थियो सज्जन, आज भगवानलाई नै निल्नको निमित्त आयो त एउटा बकासुर रहेछ, यो पनि कंसद्वारा प्रेषित रहेछ। भगवानलाई निल्नको निमित्त आउन लाग्यो, सखाहरू करुण क्रन्दन गर्न लागे। भगवान फुत्किन चाहनुहुन्छ, तर हेर्दा हेर्दै भगवानलाई त आफ्नो चुच्चाको माध्यमले बकुल्लाले निलेछ सज्जन। समस्त सखाहरू रुन लागे, कराउन लागे। भगवान पनि यसको भित्र गलामा जहाँ बस्नुभएको थियो, प्रभुले आज आफ्नो शरीरलाई बढाउन प्रारम्भ गर्नुभयो। जब बढाउन प्रारम्भ गर्नुभयो, यति विशाल काय बनाउनु भयो प्रभुले, आज यसको तालुलाई पनि विदीर्ण गरेर भगवान बाहिर निस्किनुभयो। जब बाहिरपट्टि भगवान निस्किन लाग्नुभयो, पुनः भगवानलाई ठुङ्ने प्रयत्न गर्यो। यत्तिकैमा भगवानले दुवै चुच्चाहरूलाई समाउनुभयो। जसरी एउटा किसानले बाँसलाई दुई भागमा विभाजन गर्ने गर्छ, त्यस्तै प्रकारले आज भगवानले पनि बकासुरको पनि उद्धार गर्नुभयो। समस्त आकाश मार्गमा बसिरहेका देवताहरूले प्रभुको स्वागत गरे, जय जयकार गरे। यसरी बकासुर अनि वत्सासुरको प्रभुले उद्धार गर्नुभयो सज्जन। एक दिनको कुरा पुनः भगवानले मातासँग आएर बिन्ती बिसाउनु भएछ, मातेश्वरी, मनमा एउटा इच्छा जागेको छ, अब वनभोज खाने साह्रै धेरै ठुलो इच्छा छ, किनकि अब त मैले धेरैभन्दा धेरै सखाहरू पनि बनाएको छु। यो वृन्दावनमा आएपछि यति धेरै सखा भएका छन् माता कि हामी सँगै जाने गर्छौँ बाछा चराउन। त्यसै कारण आजको दिन म वनमा गएर मैले सबै सखाहरूलाई पनि आज्ञा दिएको छु, मिठो मिठो परिकार बनाएर लिएर आउँछन् सबैले। त्यसै कारण माता मलाई पनि मिठो परिकार बनाइदिनुहोस्, हामी आज वनभोज जानेवाला छौँ। वनभोज सज्जन, आज हामी पिकनिकको माध्यमबाट जहाँ जाने गर्छौँ, पिकनिकको चलन हेर्नुहोस् त, भगवान श्री कृष्णले चलाउनु भएको रहेछ। सबैभन्दा पहिले प्रारम्भ गर्ने हुनुहुन्छ भगवान श्री कृष्ण। वनभोजको माध्यमबाट प्रभुले शुभारम्भ गर्नुभयो यो प्रथालाई। र आज माता यशोदाले पनि विभिन्न प्रकारका यहाँ परिकारहरू तयार गरिदिनु भयो। भगवान श्री कृष्ण आज वनभोजको निमित्त प्रस्थान गर्नुहुँदैछ सज्जन। क्वचिद वनासाय मनोदतद् व्रजात् प्रातः समुत्थाय वयस्य वत्सपान् प्रबोधयन् शृङ्गरवैण चारुणा विनिर्गतो वत्सपुरसरो हरि। अनगिन्ती ग्वालवालहरू सखा छन् प्रभुको साथमा र भगवान श्रृङ्गलाई बजाएर नरसिंहलाई बजाएर अगाडि प्रस्थान गर्नुभयो सज्जन। अत्यन्तै सुन्दर झाँकी छ प्रभुको यहाँ। एउटै बगालमा मिसाएका छन् समस्त ग्वालवालहरूले बाछालाई, र बाछाहरूको समूह अगाडिपट्टि छ र पछाडि छ ग्वालवालहरूको समूह। नरसिंह बाजालाई बजाएका छन् कसैले, कसैले जङ्गलका ती वृक्षका पत्ताहरू बजाएका छन् सज्जन, त कसैले क्रीडा गरिरहेका छन्। यस्तो प्रकारले वत्सान पुरस्कृत्य विनिर्ययुर्मुदा मुदा, अत्यन्तै हर्षित भएर समस्त सखाहरूको साथमा भगवान प्रस्थान गर्नुभयो। आपसमा क्रीडा चलिरहेको छ। आज कस्तो क्रीडा गर्छन्, जसरी बालकहरू क्रीडा गर्ने गर्छन् सज्जन, त्यस्तै प्रकारले आज क्रीडा गर्ने गर्दा रहेछन् यिनीहरू। बाछा चराउने क्रममा सबैले एउटा एउटा डन्डा बोकेका रहेछन् र एउटा ग्वालवालको डन्डा एउटाले चोर्दो रहेछ र अर्कालाई दिँदो रहेछ, त्यसले पनि अर्कालाई दिने गर्थ्यो। र जब त्यसले आफ्नो डन्डा भेट्दैन थियो, बिचरा रुने गर्दो रहेछ र उसको विनोद गर्दै हाँस परिहास गर्दै पुनः त्यो डन्डा ल्याएर उसै ग्वालवाललाई दिने गर्थे। त कहिले यस्तो क्रीडा गर्ने गर्थे कि भगवान कृष्णलाई चाहिँ टाढा राख्ने गर्दा रहेछन् र सबैभन्दा पहिले चाहिँ कृष्णलाई कसले गएर भेट्ने, जसले कृष्णलाई सबैभन्दा पहिले गएर छुन्छ त्यही चाहिँ भाग्यमानी हुन्छ। सबैजना दगुरेर जाने गर्थे सज्जन, अनि भगवान श्री कृष्णलाई छुने गर्दा रहेछन्। यस्तो प्रकारका बाल मनोरम लीलाहरू गर्दै गर्दै आज ग्वालबालहरू अगाडि बढिरहेका थिए सज्जन। श्रीधाम वृन्दावनको एउटा वनमा प्रवेश गरे। आज वनमा प्रवेश गर्दैखेरि आज अद्भुत एउटा दृश्यलाई देख्न पुगे ग्वालबालहरू। दृष्ट्वा तं तादृशं सर्वे मत्वा वृन्दावन श्रियं।
वृन्दावनश्रियम्।
श्रीधाम वृन्दावनको एउटा वनमा सज्जन नित्य विहार गर्ने गर्थे। तर आजको दिन त्यसै स्थानमा एउटा बडा विशाल एउटा पर्वत देखे यिनीहरूले, गुफालाई देखे। विचित्र प्रकारको गुफा छ यहाँ। अनि ग्वालवालहरूको आज आश्चर्यको सीमा छैन सज्जन, कि यहाँभन्दा अगाडि हिजोका दिनसम्म यो गुफा थिएन, आज कहाँबाट आयो? एउटा ग्वालवालले भनेछ, होइन यो त हाम्रो क्रीडालाई सघाउ पुर्याउनको लागि आज प्रकृतिले नै हामीलाई दिएकी छिन्, यो त कुनै सुन्दर गुफा हो, हामीले खेल्नुपर्छ यस गुफामा। अर्को ग्वालवालले भन्यो, हो मलाई त लागिरहेको छ आज एउटा विशाल राक्षस नै आज एउटा आफ्नो मुख फिजाएर त कतै बसिरहेको छैन। तेस्रोले भन्छ, होइन होइन पक्कै पनि होइन, वृन्दावन श्रियम, यो त वृन्दावनको श्री शोभा हो नि, यो त हाम्रो निमित्त क्रीडाको निमित्त हो, त्यसैले हामी खेल्नुपर्छ गुफाभित्र। यसरी एक आपसमा सज्जन भलाकुसारी गरिरहेका छन् यी समस्त ग्वालवालहरू र त्यसैको निकटमा पुगेछन्। के हो वास्तवमा पत्ता लगाउनै सकेनन्। आज अघासुर नाम गरेको राक्षस थियो, वास्तवमा यो पनि कंसको सेवक थियो सज्जन, पूतनाको भाइ रहेछ यो। र यसले यति आफ्नो विशाल काय बनाएको थियो, मुख यसले एउटा माथिपट्टिको ओठ यसको आकाशमा छोएको रहेछ, तल्लोपट्टिको ओठ पृथ्वीमा सटेको थियो। त्यसै गरी यसको जिब्रो हेर्दा लाग्ने गर्थ्यो एउटा साक्षात गुफाको कुनै एउटा कन्दरा हो। यस्तो प्रकारले आज यसले श्वास लिइरहेको थियो, साक्षात आँधीबेरी आइरहेको, तुफान आइरहेको भाँति हुने गर्थ्यो। र यसरी बसिरहेको अवस्थामा ग्वालवालहरू निकटमा पुग्न लागे। के हो कसैले पनि आज चिन्न सकेन। कसैले भन्न लाग्यो कतै राक्षस त होइन, बकासुर वत्सासुरको भाँति यदि राक्षस रहेछ भने त हामीलाई सखाप गर्छ यसले। एउटा सखा भन्छ, अस्मान किमत्र ग्रसिता निविष्टा नयम तथा चेत बकवत् विनंस्यति। अरे सखा हो, तिमीहरू किन आज भयभीत भइरहेका छौ? यदि राक्षस हो भने पनि जसरी बकासुर अनि वत्सासुरलाई कृष्णले मारेका छन् त्यसरी नै यसलाई पनि अवश्यमेव मार्नेछन् भने हामीलाई के को डर छ? हाम्रो पछाडि त आज कन्हैया छन् नि, त्यसैले जाउँ हामी खेल्नको निमित्त। यसरी आज समस्त ग्वालबालहरू गोपालहरू प्रवेश गरे सज्जन। कर ताड नैर्य हो, ताली बजाउँदै बजाउँदै प्रवेश गरेछन्। आज प्रवेशद्वारमा जब पुगे, यानि कि बकासुरको मुखमा जब पुगे, पुग्दैखेरि आज त्यो जुन जिब्रोलाई देखे, यिनीहरूलाई एउटा ग्वालवालले भन्न लागेछ, ओहो महात्माहरूको गुफा रहेछ यो त लाग्छ मलाई, यसभित्र महात्माहरू पक्कै पनि आज तपस्या गरेर बसिराख्नु भएको होला। दोस्रो ग्वालवाल भन्छ, ओहो महात्माहरूको टाठबाट हेर आज ग्वालवाल हो, कति सुन्दर मार्ग बनाएका छन् आज, साक्षात यहाँ त आसन बिछाएको जस्तो प्रतीत भइरहेको छ, कति चिल्लो मार्ग रहेछ, हेरौँ त यहाँ महात्माहरूको। तेस्रो ग्वालवालले भन्यो, जुन अघासुरका दाँतहरू थिए सज्जन विशाल विशाल, यो चाहिँ के हो नि? अर्काले जवाब दिन्छ, यो सायद महात्माहरू जब प्रवेश गरेका थिए, महात्माहरूले आफ्नो झोली तुम्बी चाहिँ यहाँनिर झुन्नाएर जानुभएको होला सायद। यसरी आफै प्रश्न उठाउने गर्छन्, आफै जवाब दिने गर्छन् सज्जन। र प्रवेश गरे, प्रवेश गर्दैखेरि त्यसको अत्यन्तै दूषित त्यो वायु पनि आउन लाग्यो। अत्यन्तै दूषित वायु जब आउन लाग्यो, पुनः बिचराहरू कौतूहल गर्छन्, यो अत्यन्तै नराम्रो दुर्गन्ध आज कहाँबाट आइरहेको छ? एउटाले भन्छ, बैरागी बाबा महात्माहरू जब आफ्नो प्राणायाम चढाउने गर्नुहुन्छ नि, तब त्यो अत्यन्तै जोडसँग तानेर जुन फालेको जुन श्वास छ, सायद त्यही श्वास नै आइरहेको छ आज। तेस्रो ग्वालवाल भन्छ, होइन सखा हो, त्यसो होइन, यो महात्माहरूको एउटा गुफा हो। महात्माहरू जब बस्ने गर्नुहुन्छ तपस्यामा यति रत हुनुहुन्छ कि कुनै परवाह हुँदैन महात्माहरूलाई। त्यसैले यो गुफामा आज कुनै एउटा पक्षी आयो होला, पशु आएर मरेको छ होला, उसकै शरीर आज दुर्गन्धित भएर गनाइरहेको छ। यस्तो प्रकारले आज एक आपसमा प्रश्न गर्छन्, आफै प्रश्नको समाधान गर्छन्। समस्त ग्वालवालहरू प्रवेश गरिरहेका छन्। बालकृष्णले जब टाढाबाट देख्नुभयो, थाहा पाउनुभयो, हो यो त आज अघासुर हो, मेरा समस्त आज सखाहरू अघासुरको मुखमा बसिरहेका छन्, मैले बचाउनै पर्छ आज यिनीहरूलाई। भगवानले यहाँ रोक्ने प्रयत्न गर्नुभयो, अरे खबरदार, कोही पनि नजाओ त्यहाँ, त्यो त राक्षस हो।
तर भगवानको कुरा आज यहाँ कसैले पनि सुनेन सज्जन। जब भगवानको कुरा नसुनेर यहाँ समस्त प्रवेश गरे, प्रभुले पनि विचार गर्नुभयो समस्त ग्वालवालहरू आज अघासुरको पेटमा गइरहेका छन्, मृत्यु हुनेवाला छ सबैको भने मैले एक्लै बाँचेर के गर्नु, बरु म पनि जान्छु। भगवान पनि तुरुन्त प्रवेश गर्नुभयो सज्जन। भगवान प्रवेश गर्दैखेरि आज अघासुरले आफ्नो मुखलाई बन्द गर्न लाग्यो, ग्वालवालहरू चिच्याउन लागे, कराउन लागे। आज पुनः प्रभुले आफ्नो शरीरलाई यति बढाउनु भयो सज्जन, आज अघासुरको शरीरलाई फोरेर भगवान बाहिरतिर निस्किनुभयो र भगवानले अघासुरको आज तालु भागलाई फोरिदिनु भयो। अघासुरको पनि उद्धार भयो सज्जन। अघासुरको जुन शरीरबाट एउटा दिव्य ज्योति निस्किन लाग्यो, आकाश मार्गमा परिक्रमा गरेर पुनः भगवान श्री कृष्णचन्द्रका चरणारविन्दमा आएर विलीन भयो। अघासुरको यस प्रकार उद्धार भयो। परीक्षितले प्रश्न गर्नुभयो शुकदेव भगवानलाई, गुरुदेव, जसले ग्वालवाललाई मार्ने प्रयत्न गरेको थियो, कृष्णलाई निल्ने प्रयत्न गरेको थियो, त्यस्तो अघासुरको पनि आज उद्धार भयो। भगवानले भन्नुभयो अवश्यमेव राजन, अवश्यमेव, जसले प्रभुलाई स्वयं आफ्नो पेटमा राखेको थियो भने त्यसको उद्धार कसरी हुँदैन। बरु अचम्मको कुरा त यो छ परीक्षित कि यसरी भगवानले उद्धार त गर्नुभयो र यी ग्वालवालहरूलाई यसरी यो अजिगरले जहाँ निलेको थियो, यो निलेको प्रसङ्ग आज निलेको थियो ग्वालवाललाई यो अजिगरले, तर यिनीहरूले आफ्नो घरमा गएर चाहिँ बताए यो कुरा। यसको ठिक एक वर्ष पछाडि गएर बताए कि आज कृष्णले अजिगरलाई मारे। एक वर्ष अगाडिको घटना एक वर्ष पछाडि गएर बताएका थिए। परीक्षितले तुरन्त हात जोड्नुभयो, भगवान ब्रह्मन् कालान्तरकृतं तत्कालिकं कथं भवेत् यत कौमारे हरिकृतं जगुको सज्जन। जब यसरी अघासुरको पेटमा समस्त ग्वालवालहरू पसेका थिए सज्जन, ग्वालवालहरूको त प्राय मृत्यु भइसकेको थियो। भगवानले जब ग्वालवालहरूलाई यसरी मृत्यु भएको देख्नुभयो, पुनः आफ्नो अमृतमय दृष्टिद्वारा समस्त ग्वालवालहरूलाई प्रभुले पुनर्जीवित गराउने काम गर्नुभयो। पुनर्जीवित गराउने बित्तिकै ग्वालवालहरूले कृष्णलाई भन्न लागे, कन्हैया तिमीले आज बचायो हामीलाई यो एउटा अजिगरको चङ्गुलबाट, तर असाध्य भोकले आज सताएको छ, हामी त क्षुधाले पीडित भएका छौँ। भगवानले समस्त ग्वालवाललाई यहाँबाट लिएर जानुभयो, यमुनाको तटमा लग्नुभयो प्रभुले। समस्त ग्वालवालहरू आज वरिपरि बसेका छन् र यिनीहरूले वनभोजको निमित्त विभिन्न प्रकारका परिकारहरू पनि ल्याएका थिए। सबैले आफ्नो आफ्नो परिकार निकाल्न लागे। भगवान बीचमा बस्नुभएको छ सज्जन, आफ्नो आफ्नो परिकार निकालिरहेका छन् सबैजनाले। र यहाँनिर जब परिकार निकालिरहेका थिए, भगवान जतातिर फर्किनु भएको थियो, जहाँ पछाडि बसेका ग्वालवालले भने, कृष्ण तिमी त हाम्रै सम्मुख भएर बस्नुपर्छ, तिम्रो पीठलाई हेरेर हामी कदापि वनभोजमा आज रमाउन सक्दैनौँ, त्यसैले तिमी हामीतिर फर्केर बस। पुनः भगवान यतातिर फर्केर बस्नुभयो। पुनः पछाडिका ग्वालवालले भने, कृष्ण तिम्रो मुखमण्डललाई नहेरे त हामी आज वनभोज गर्नेवाला छैनौँ। आज भगवानले सबैको मनको इच्छा जानेर यस्तो रूप बनाइदिनु भयो कि सबैलाई लाग्यो आज हामीतिर कृष्ण फर्केर बसिरहेका छन्। र यसरी भगवान आज बीचमा हुनुहुन्छ सज्जन, वरिपरि आज चारैतिर ग्वालवालहरू बसिरहेका छन्, आज वनभोजमा रमाइरहेका छन्। यसको साक्षात दृश्य आज झाँकीलाई यहाँ शुकदेव भगवान आफ्ना शब्दमा व्यक्त गर्नुहुन्छ सज्जन। बिभ्रत वेणुं जठरपटयोः शृङ्गपेत्रे च कक्षे वामे पाणौ मसृणकवलं तत्फलाङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिस्फुरितो हासयन् नर्वविश्वै स्वर्गे लोके सति भुजे यज्ञभूबालकेली। कस्तो झाँकी छ बिभ्रत वेणुं जठर पटयो। भगवानले आफ्नो कमरमा एउटा पटुका बाँध्नु भएको छ सज्जन, जसमा वेणुलाई भगवानले धारण गर्नुभएको छ। श्रृङ्गपेत्रे च कक्षे, अनि भगवानले कुक्षीमा पुनः श्रृङ्गी बाजालाई राख्नु भएको रहेछ सज्जन। वामे पाणो मसृण कवलम तत्फलान्यङ्गुलीषु। भगवान जब बस्नुभएको थियो खानाको निमित्त, प्रभु भोजन गरिराख्नु भएको थियो। श्रीदामाले प्रभुलाई भने, हे कन्हैया, मेरो घरबाट आज माताले कति मिठो अचार पठाइदिनु भएको छ, यो अचार तिमी खाऊ। दुई गाँस खाएछन् श्रीदामाले र त्यो पुनः जुठो जुन अचार थियो सज्जन, त्यो अचार चाहिँ आज कन्हैयाका हातमा दिए। भगवानले त्यो अचारलाई आफ्नो देब्रे हातमा राख्नु भएको छ, च्याप्नु भएको छ दुईटा औँलाको बिचमा सज्जन। र वामे पाणो मसृण कमलम तत्फलान्यङ्गुलीषु। यसै गरी जो मधुमङ्गल थिए, शाण्डिल्यका पुत्र रहेछन् मधुमङ्गल, मधुमङ्गललाई पनि केही पठाइदिनु भएको थियो माताले फल आदि। फल आदि फल खाएछन् मधुमङ्गलले र कृष्णलाई दिएछन्, अरे कन्हैया, कति चाहिँ मिठो फल रहेछ आज माताजीले दिनुभएको थियो, यो फल तिमी खाइहेर त। आदि फल खाएको त्यो जुठो फल भगवान श्री कृष्णलाई दिए। भगवान श्री कृष्णले एउटा हातमा बोक्नु भएको छ सज्जन त्यो फललाई। यस्तो प्रकारको आज जुन भगवानको झाँकी छ यहाँ, आज आकाश मार्गमा समस्त देवताहरू बसेका छन्। देवताहरूको साथमा ब्रह्माजी पनि हुनुहुन्छ। ब्रह्माजीले आज यो दृश्यलाई हेरिराख्नु भएको छ। तिष्ठन मध्ये सपरिसुहृदो हासयन् नर्वभिः स्वैः। यसरी भगवान बस्नुभएको छ आज श्रीदामाको, मधुमङ्गलको र आदि आदि गोपहरूको जुठो पनि खानुहुन्छ र अरूलाई पनि खुवाउनुहुन्छ। यहाँ आज भोजन गर्ने क्रममा सज्जन भोजनको एउटा नियम हुन्छ नि, नाभ्या आसीद अन्तरिक्षगुं, यस्तो प्रकारका वेद मन्त्रद्वारा भोजन गर्नुभन्दा अगाडि पढ्ने गरिन्छ। भगवानलाई भोजन गराइन्छ अनि हात धोएर भोजन गरिन्छ। यो भोजनको एउटा नियम हो र शास्त्रको एउटा नियम छ, नोच्छिष्टम कस्यचित् दद्यात्, कसैलाई पनि जुठो दिनु हुँदैन अरे सज्जन, यो शास्त्रको नियम हो। तर शास्त्रका त आज यहाँ केही पनि नियम छैन, जुठोको पनि कुनै मतलब छैन, कसैले हात पनि धोएको छैन, कुनै वेद मन्त्र पनि पढेको छैन। यसरी एक आपसमा हँसी मजाक गरिरहेका छन्। भगवानले ग्वालाको जुठो खाइराख्नु भएको छ। यो दृश्यलाई जब आज ब्रह्माजीले देख्नुभयो, ब्रह्माजीका चारवटा शिर छन् सज्जन, चारवटा शिरमा चारवटा मस्तिष्क, चारवटा बुद्धि छन्, तर ती चारवटा शिर पनि आज चक्कर खान लागे। हे भगवान, यो कस्तो भगवान, श्री कृष्णलाई कन्हैयालाई सबैले भगवान भन्छन्, आज लीला हेर्न आएको थिएँ, तर यो भगवान त आज ग्वालाको बीचमा बसेको छ, कुनै मन्त्र पनि पढेको छैन, ग्वालाको जुठो खाएको छ, यो पक्कै पनि आज भगवान हुन सक्दैन। ब्रह्माजी पनि स्वयं मोहित हुनुभएछ सज्जन। अब के गर्ने त, ब्रह्माजीको बुद्धिले पनि आज चक्कर खायो। ब्रह्माजीले विचार गर्नुभयो कसरी भगवान हुन सक्छ, आज म परीक्षा गर्नु पर्यो। यसै समय ब्रह्माजीले सज्जन जति पनि बाछाहरू थिए समस्त ती बाछाहरूलाई हरण गरेर ब्रह्मलोकमा लगेर योग निद्रामा शयन गराइदिनु भएछ। जब भोजन गर्ने क्रममा अत्यन्तै मग्न भएका थिए समस्त ग्वालवालहरू, एउटा ग्वालवालले श्रीदामाले भन्न लागे, कृष्ण हामी त भोजनमा आज वनभोजमा मग्न भएछौँ, हाम्रा बाछा त आज देखिरहेका छैनन् यहाँ छेउमा। भगवानले हेर्नुभयो चारैतिर आज एउटा बाछा पनि छैन। विचार गर्नुभयो, यदि ग्वालवालहरूलाई पठाउने बिचराहरू खुसीमा अत्यन्तै मग्न भएर भोजन गरिरहेका छन्, भोजनको समयमा कसैलाई पनि बाधा पुर्याउनु हुँदैन। भगवानले भन्नुभयो, स्वयं म समस्त बाछाहरू खोजेर ल्याउँछु, तिमीहरू भोजन गर्दै गर्नु। यहाँबाट प्रस्थान गर्नुभएछ। कसरी प्रस्थान गर्नुभयो? विचिन्वन् भगवान कृष्ण सपाणी कबलो ययौ। एउटा हातमा ग्रास बोक्नु भएको छ सज्जन, भोजनको ग्रास छ, र त्यसरी नै आज भगवान प्रस्थान गर्नुभयो। जानुभयो, गएर चारैतिर जङ्गलमा विचरण गर्नुभयो, तर एउटा बाछा पनि छैन आज। तर भगवान गएको मौका पारेर यतापट्टि ब्रह्माजीले चाहिँ के गर्नुभएछ त भन्दा सारा समस्त भएका ग्वालवाललाई पनि हरण गर्नुभयो। भगवान जब हैरान भएर आउनुभयो बाछा नभेटेर आएर यमुनाको तटमा आएर हेर्दा त आज एउटा पनि ग्वालवाल पनि छैनन्।
भगवान पनि दुखी हुनुभयो जब ध्यान दृष्टिद्वारा विचार गर्नुभयो कन्हैयाले। आज ध्यान दृष्टिद्वारा विचार गर्दैखेरि थाहा पाउनुभयो कि आज समस्त कर्तृत्व साक्षात विधाता ब्रह्माको रहेछ। हे विधाता ब्रह्मा, थाहा पाए हजुरको कर्तृत्व, अब म पनि मेरो लीला मेरो सृष्टि हजुरलाई देखाउँछु। यसै समय भगवानले संकल्पद्वारा सज्जन जति पनि ग्वालवाल थिए अनि जति पनि बाछाहरू थिए समस्त ग्वालवाल र बाछालाई आफ्नो संकल्पद्वारा सृष्टि गरिदिनु भयो। यावत वत्सपवत्स कल्पकवपुर यावत कराङ्ग्र्यादिकं यावत यष्टि विषाण वेणुदलसे यावत विभूषाम्बरं यावत शीलगुणाभिधाकृतिवयो यावत विहारादिकं सर्वं विष्णुमयं गिरोङ्गवदसः सर्वस्वरूपो बभौ। भगवानले कसरी सृष्टि गरिदिनु भयो अरे भन्दा यावत वत्सपवत्स कल्पक वपुर, जति पनि वत्सप थिए यानि कि ग्वालवाल थिए त्यति नै ग्वालवाल आज भगवान भइदिनु भयो। जति बाछा थिए त्यति बाछा आज भगवान स्वयं भइदिनु भयो। यावत कराङ्ग्र्यादिकम, जसको जस्तो हात थियो, जसको जस्तो पाउ थिए, जसको अनुहार जस्तो थियो त्यस्तै आज भगवान विभक्त भइदिनु भयो। यावत यष्टि विषाण वेणु दलसेकी, जसले जस्तो यष्टि बोकेको छ सज्जन दण्ड बोकेको छ त्यो दण्ड पनि आज भगवानले भनिदिनु भयो। यावत विभूषाम्बरम, अनि कपडा वस्त्र पनि स्वयं भगवान बनिदिनु भयो। यहाँसम्म कि यावत शील गुणा विधाकृति भयो, जुन ग्वालवालको गुण जस्तो छ त्यो गुण पनि स्वयं बन्नु भएको छ, स्वयं शील स्वभाव जस्तो छ त्यो पनि आफै बन्नु भएको छ सज्जन। यावत विहारादिकम सर्वं विश्वमयं किरुङ्गवतजः सर्वस्वरूपो बभो। सर्वस्वरूप आज जस्तो जसले धारण गरेको छ त्यस्तै नै आज भगवान बनिदिनु भएको छ। हामी संकल्प गर्दा पढ्ने गर्छौँ सज्जन एउटा वेदको मन्त्र, जलै विष्णु थलै विष्णु विष्णु पर्वतमस्तके ज्वालामाला कुलै विष्णु सर्वं विष्णुमयं जगत। यानि कि आज यो श्रुतिको एउटा वचन थियो सर्वं विष्णुमयं जगत। यो वचनलाई मानव आज प्रभुले चरितार्थ गरिदिनु भयो। आज दण्ड पनि भगवान भन्नुभएको छ, ग्वाला पनि भगवान भन्नुभयो, अनि वस्त्र पनि भगवान, शील गुण पनि भगवान भन्नुभएको छ। यसरी आज लीला प्रारम्भ भयो सज्जन, तर कसैले पनि थाहा पाएन आज भगवानले बाछा बनेको कुरा, भगवानले ग्वालवाल बनेको कुरा कसैले पनि थाहा पाएन। दिनहरू व्यतीत हुँदै गए, आज एक वर्ष व्यतीत भयो। ब्रह्माजीको एक त्रुटिको समय थियो, यद्यपि पृथ्वीमा यो एक वर्ष थियो सज्जन। यसरी बिहार चलिरहेको छ। आज भगवान नै समस्त रूपमा आज विभक्त हुनुहुन्छ, तर यो लीला आज कसैलाई पनि थाहा छैन। बलरामजीले पनि कहिले थाहा पाउनुभयो यो लीला भन्दा माता यशोदाको आज्ञा थियो कि कृष्ण आदिलाई कि बाछा लिएर जाने क्रममा नजिक लिएर जानु, टाढा कहिले पनि नलग्नु। तर आजको दिन भगवानले अत्यन्तै टाढा लिएर जानुभएछ आफ्ना वत्सका बथानलाई। जब गोवर्धन पर्वतमा ग्वालाहरूले गाईहरू चराइरहेका थिए, गाईहरू अत्यन्तै स्नेहमा मग्न भएर आफ्ना बाछाहरूलाई देखेर जब दौडेर आउन लागे, आज ठुला जो ग्वालाहरू थिए रिसाए यिनीहरू, हामीले साना ग्वालवाललाई भनेका थियौँ छेउमा नल्याऊ भनेर, तर आज छेउमा लिएर आएछन्, यिनीहरूलाई हामीले दण्ड दिनै पर्छ। अब गाईहरू पनि जब प्रीतिमा अत्यन्तै भाव विभोर भएर आएका थिए सज्जन, आएर बाछालाई यस प्रकार आज स्तनपान गराउन लागे गाईहरूले कि जो हुर्किसकेका बाछाहरू थिए त्यस्ता बाछालाई स्तनपान गराइरहेका थिए। र जब ठुला ग्वालाहरू दगुर्दै दगुर्दै आए, आएर हेर्छन् आज स्नेहको साक्षात बाढी बगिरहेको छ त्यहाँ त। सारा उनीहरूको क्रोध पनि शान्त भएछ। बलरामजीले जब देख्नुभयो, बलरामजीले पनि थाहा पाउनुभयो आज साक्षात स्नेहको अनि प्रीतिको आज खोलो ब्रजमा बगिरहेको छ। यहाँभन्दा पहिले जब बलरामजीले बाछाहरूलाई हेर्ने गर्नुहुन्थ्यो, ग्वालवाललाई हेर्ने गर्नुहुन्थ्यो, प्रत्येक ग्वालवालमा अनि बाछामा साक्षात कुनै न कुनै देवता, कुनै न कुनै ऋषिलाई देख्नुहुन्थ्यो उहाँले।
किनकि देवता अनि ऋषिहरू नै आज ग्वालबाल अनि बाछा बनेर आएका थिए। तर आज जब हेर्नुहुन्छ प्रत्येक बाछामा आज कृष्णको नजर आउँछ। नैते सुरेशा ऋषयो न चैते त्वमेव भासी हिताश्रयेपि। भगवान श्री कृष्णलाई एकान्तमा लगेर भन्नुभएछ, कन्हैया के देखिरहेको छु आज? यहाँभन्दा अगाडि जब हेर्थेँ म देवताहरूलाई देख्ने गर्थेँ, तर आज त प्रत्येक बाछामा पनि तिम्रो नजर आइरहेको छ, प्रत्येक ग्वालवालमा पनि म तिमीलाई देखिरहेको छु। यस अवस्थामा भगवान श्री कृष्णले सारा रहस्य बलरामजीलाई पनि प्रकाश बनाउनु भयो। एक वर्षको समय भएको छ। आज म नै ग्वालवाल बनेको छु, म नै बाछा बनेको छु। असली ग्वालवाल र बाछा त ब्रह्माजीले हरण गर्नुभएको छ। बलरामजीले पनि सज्जन यस समयमा आज भगवानको यो लीला थाहा पाउनु भएछ। यतापट्टि ब्रह्माजीलाई पनि विचार गर्नुभयो, मैले त सारा ग्वालवाललाई पनि हरण गरेँ नि बाछालाई पनि हरण गरेँ। त्यो जुन कृष्ण भगवान बनाउँदो चाहिँ वृन्दावनमा के गर्दै होला, एकपटक हेर्नु पर्यो गएर। ब्रह्माजी आउनुभयो ब्रह्मलोकबाट उत्रेर सज्जन जब श्रीधाम वृन्दावनमा आएर हेर्नुभयो, श्रीधाम वृन्दावनमा आएर हेर्दा त जति बाछा थिए पहिले त्यति नै बाछा छन् आज, जति ग्वालवाल थिए त्यति नै ग्वालवाल छन्। जसरी क्रीडा चलिरहेको थियो कृष्णको त्यसरी नै आज क्रीडा चलिरहेको छ। ब्रह्माजीको आश्चर्यको सीमा रहेन। अरे भगवान, मैले त वास्तवमा यहाँबाट साराका सारा ग्वालवाल र बाछालाई लिएर गएको थिएँ ब्रह्मलोकमा, जसलाई मैले योग निद्रामा सुताएको थिएँ, तर आज श्रीधाम वृन्दावनमा आएर हेर्छु तिनै बाछाहरू तिनै ग्वालवालहरू यहाँ कहाँबाट आइरहेका छन्? छक्क पर्नुभएछ ब्रह्माजी, कतै ती ब्रह्मलोकबाट त पुनः आएका छैनन्, फेरि गएर हेर्नु पर्यो। ब्रह्माजी।